गोविन्द, राम्रोसँग खिच न यार।
राकेश भाई कहाँ गए?
चल्दैन?
अब के गर्ने?
ए म चिन्छु, ओ बिपिनजी, म चिन्छु सबैलाई। हुन्छ हुन्छ।
जते लोग है ओते लगा दियो, बाकी जे कचाबी गेलै से अपन दोसरो चेंज कर लेब, साइज न मिलतै त।
मलाई
लिखित प्रमाण पाएन भने जाँदैन हामी, हाम्रो आन्दोलन जारी रहन्छ।
छाता है अगर बगल में बिकाऊ ना छाता अगर बगल में बिकाइ छी कहाँ?
अब सुन्नुहोस्,
साथीहरू, होइन साथीहरू,
ओ हरिश्याम, ओ हरिश्याम,
आदरणीय साथीहरू, हामी बीच समाजवादी पार्टीका
गोविन्द,
प्रतिनिधि सभा सदस्य एवं पार्टीका महासचिव श्रीमान रामसहाय यादवजी एकमतको लागि आउनु भएको छ।
गोविन्द,
उहाँलाई एकमतता प्रकट गरिदिन हुनको लागि अनुरोध गर्दछु।
गोविन्द, कता हो?
हरिश्याम।
ओ गोविन्द, अहिले खिच न यार, अहिलेको जरुरी छ नि।
उखु किसान सङ्घर्ष समिति सर्लाही
मेरो रुमाल
हरिश्याम।
एक हप्तादेखि
खिच्नु त उहाँ।
यो काठमाडौँको यो केन्द्र माइतीघर मण्डलामा विभिन्न मागहरू राखेर धरनामा बस्नु भएको छ, आन्दोलन जुन गर्नुभएको छ, हाम्रो पार्टी समाजवादी पार्टीको तर्फबाट म यो आन्दोलनप्रति, यहाँहरूको मागप्रति एकबद्धता जाहेर गर्दछु र सरकारले जुन किसिमको विगतमा सहमति उखु किसानसँग जुन सहमति भएको हो, त्यो सहमति अनुरूप जुन 536 रुपैयाँ 56 पैसा भुक्तानी पाउनुपर्ने हो, किसान 5 वर्षदेखि आफ्नो उखुको चाहिँ भुक्तानी अझसम्म चाहिँ पाउनु भएको छैन।
ढाकेर खिचौँ न हामी।
सरकारले जुन चाहिँ यो आन्दोलनसँग जुन सहमति गर्नुभयो, त्यो सहमति पनि त्यो पालना भएको छैन। त्यो सहमति अनुरूप जुन चाहिँ 471 रुपियाँ दिनुपर्ने हो, त्यो उद्योगले अहिलेसम्म किसानलाई भुक्तानी दिएको छ 71 रुपियाँ 28 पैसा। र सरकारले जुन दिनुपर्ने अनुदान हो 65 रुपैयाँ 28 पैसा, त्यो अनुदान पनि किसानको खातामा जानुपर्नेमा अझसम्म किसानले त्यो पैसा पाउनु भएको छैन। र किसानले जुन चाहिँ आफ्नो उखु चाहिँ वेट गरेको जुन तौल हो, त्यसमा चाहिँ 1% चुनाको लिनुपर्नेमा यो व्यापारीले, यो उद्योगले चाहिँ मनमानी किसिमले 5% भन्दा बढ्ता चाहिँ 5% देखि लिएर जुन 15-20% सम्म जुन लिने गरेको छ, त्यो अन्याय हो। त्यसको चाहिँ भुक्तानी किसानले पाउनुपर्छ। र किसानको उखु जुन छन्, उखु खेतबाट काटेको मितिदेखि घण्टा 24 घण्टाभित्र किसानको उखु चाहिँ त्यो काँटामा वेट गरेर उखु मिलमा पुर्याउनु पर्ने हो, त्यो लग्नु पर्ने हो। र त्यसपछि भुक्तानी जुन चाहिँ नेट जुन रसिद हुन्छन्, त्यो नेट रसिद पाएको मितिले 15 दिनभित्र के अरे उद्योगीले चाहिँ किसानलाई भुक्तानी दिनुपर्ने लगायतका जुन मागहरू छन्, ती माग चाहिँ सरकारले तुरन्त चाहिँ पुरा गर्नुपर्दछन् भन्ने हाम्रो चाहिँ पार्टीको मान्यता रहेको छ, धारणा रहेको छन्। हामीले यो कुरालाई सदनमा पनि पटक पटक उठाएका छौँ। सरकारले जुन चाहिँ प्रतिबद्धता जाहेर गर्यो, विगतमा सहमति जाहेर गर्यो, त्यो चाहिँ कार्यान्वयन गर्नुपर्दछ। अहिले हाल चाहिँ हामीले यो आन्दोलन जुन जारी भएको छ, त्यो आन्दोलनका साथीहरूसँग जुन सहमति सरकारले गरेको छ, त्यो सहमति तुरन्त पालना होस् भन्ने हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ। यदि भएन भने यो किसानले आउने दिनमा चाहिँ झन् यो कडा सङ्घर्षमा जानेछन् र यसप्रति हाम्रो पार्टीको, हाम्रो यो सबै उखु किसानहरूको मागप्रति हाम्रो पुनः एकबद्धता जाहेर गर्दै म आफ्ना कुरालाई यहीँ अन्त गर्छु। धन्यवाद। नमस्कार।